यहाँकोलाई चाहिने चाहिँदैन नि रात।
मास्क दिने?
ए हाम्रो घरमा बस्नेलाई यो समुदायमा निःशुल्क रूपमा वितरण गर्नको लागि यो बजारमा चाहिँ मास्क नपाएको कारणले गर्दाखेरि निःशुल्क रूपमा वितरण गर्नको लागि हामीले कपडाको मास्कहरू बनाउँदैछौँ र यो चाहिँ निःशुल्क रूपमा वितरण गरिरहेको छौँ। र कपडाहरू विभिन्न ठाउँबाट कपडाहरू चाहिँ प्राप्त भयो भने अझ धेरै परिमाणमा चाहिँ मास्कहरू उत्पादन गरेर चाहिँ वितरण गर्ने हाम्रो टार्गेट रहेको छ। अहिले चाहिँ यो लकडाउनको समयमा आफ्नै घरमा बसेर यो मास्कहरू चाहिँ बनाउँदैछौँ हामीले चाहिँ।
अनि यो निःशुल्क रूपमा दिइरहनु भएछ कि कसरी दिइरहनु भएको छ?
यो चाहिँ हामीले निःशुल्क रूपमै दिइराखेका छौँ यहाँ स्थानीयहरूलाई। अब माग अनुसार भेगी हिसाबमा चाहिँ हामीले यो जुन तालिम लिने साथीहरूलाई चाहिँ यो घर घरमा सिलाउन पठाएर अनि त्यही ठाउँमा चाहिँ वितरण गर्नुहोस् भन्ने हिसाबले चाहिँ यो निःशुल्क रूपमै दिइरहेका छौँ हामीले।
कपडा चाहिँ कसरी जुटाइरहनु भएछ?
कपडा चाहिँ यसको लागि अहिलेसम्म हामीले अब टेलरहरूबाट, टेलरमा त अब खेर गएको कपडाहरू धेरै हुन्छ, त्यहाँबाट चाहिँ हामीले प्राप्त गरेका छौँ। र अरू ठाउँबाट पनि अब
कसैले तपाईँहरूलाई कपडा उपलब्ध गराइदियो भनेदेखि अरू पनि मास्क बनाएर तपाईँहरू दिन सक्नुहुन्छ त?
कपडा पसलहरूबाट अब त्यस्तो खेर गएको अलि सानो सानो टुक्राहरू त्यस्तो छ भने उपलब्ध गराइदिनु भयो भने अझ पनि हामीले बढी परिमाणमा चाहिँ मास्कहरू
बनाएर
बनाएर चाहिँ वितरण गर्ने लक्ष्य रहेको छ हाम्रो चाहिँ। छन् होइन, सिलाइदिन्छु भन्ने साथीहरू पनि धेरै भएको हुनाले।
को अभाव
पहिला डिजिजको नि कुरा गर्नु।
नहुने कपडाहरू यसो पसलहरूमा बाँकी भएको टुक्रा टाक्री बेचेर नमिल्नेहरू कपडाहरू धेरै हुन्छ मान्छेहरू पसलहरूमा। त्यो पसलमा भएको टुक्रा कपडाहरू हामीले युज गर्न पायो भने यस्तो मास्कहरू बनाउनुको साथै अब यस फ्रीमा बिक्री वितरण गर्नु, फ्रीमा दिन नि सकिन्छ। अनि आफूलाई यसो किन्न बजारमा किन्न नपाएको भएर आफूले यसरी बनाउन पनि सजिलो छ, बनाउन पनि सकिन्छ। बनाएर आफूले लाउनुको साथै अरूलाई पनि बनाएर लगाउन दिन सकिन्छ। त्यसले हामीलाई अब जे होस् अहिलेको रोग यस्तो रोग आइरहेको बेला मास्क एउटा मात्रै लगाउनु पाए पनि धेरै राम्रो हुन्छ भनेर हामीले यसरी बनाइराखेको हो। अब यसरी बनाउन हामीले आफ्नो कपडा अलिअलि भएको कपडाहरू युज गरिरहेको भएर अब भएको कपडाहरू त अब धेरै कपडाहरू त छैन, अरू कपडाहरू पनि पायो भने यसरी बनाएर सबैलाई बाँड्न पाए हामीलाई खुसी पनि लाग्छ। भए तपाईँहरूसँग भयो भने कपडाहरू अरू अरू पनि भयो भने ल्याइदिनु भयो भने हामी मास्क पनि बनाउँछौँ र बाँड्न पनि बाँडेर सबैलाई उपलब्ध गराउनु पाए हामीलाई पनि खुसी लाग्छ।
तपाईँहरूले निःशुल्क रूपमै बनाइराख्नु भएको छ त्यसो भए अहिले?
निःशुल्क रूपमै बनाइराखेको हो, निःशुल्क नै वितरण गरिरहेछौँ। सकेसम्म निःशुल्क यो मास्क एउटा निःशुल्क वितरण गऱ्यो भने सबैले मास्क लाउन पनि पाउँछ। बजारमा किन्न नपाएको भएर यहाँ हामीले निःशुल्क रूपमा बनाएर बेच्ने के अरे वितरण गरिरहेका छौँ। खुसी पनि छ मान्छेहरू अब त्यतिकै अब बाँड्दाखेरि सबैले एउटालाई एकजनालाई एउटा नपुग्ने भएको भएर घरमा परिवार अनुसारै दिन सकिरहेको छैनौँ। परिवारको सङ्ख्या अनुसार यो दिन पाएको भए झन् खुसी हुन्थ्यो।
हजुर।
ल पठाउनुहोस् न।
बाहिर जानुपर्छ नि ड्याडी ड्याडी भनेर त उसको।
त्यो शर्मिलालाई पनि बोलाएर दिएर पठाउनु।
आयो कैँचीले काट्न, हात छुन्छ, हातले घाउ लाग्छ नि।
हजुर। काट्नु भएन, त्यो धागो निस्क्यो।
बाक्लो कपडामा त त्यसै
खै मास्क खै नि तपाईँको मास्क लगाएर हिँड्नुहोस्, घरमै बसिराख्नुहोस् तपाईँहरू पनि। तपाईँको समूहको सबैले पाउनुभयो?
छैन।
समूहकोलाई दिन्छु, लानुहोस् है।
खै फेरि काट्दैन।
समूहकोलाई
नौवटा लिनु है मलाई।
बन्यो।
फेरि लगिसकेकोलाई सोधेर मात्रै दिनुहोस्। प्रत्येक घर लौरी दुईवटा तिनवटा दुईवटा तिनवटा पठाएको छु, यहाँ धेरै उ नभएको भएर बाहिर पनि माग आएको भएर।
प्लास्टिक सिधे त।
कालोमा ल्याउनु भएन छ।
सानो यहाँ
त्यो कपडा चाहिँ कसले सिलायो?
कपडा
काटेको ऊ यहाँ आयो सिलाएको। ल्याउ आयो यहाँ आन्टी दिनु त मलाई त्यो मन। सिलायो?
यो उछालिदिनुहोस्।
के भन्नुभयो? वडामा जानुभएको होइन सर?
ओ ठना वो असिन था चोटो मिने नान चिके मालाका फटाफट।
छा।
अहिले अन्डा तिनी राहत वही थिन तुम।
अरे हाम्रो नेपालमा त्यस्तो।
यहाँ के टिप्यौ न। सुसु ठाना तुमा।
हजुर।
सुसु दखना।
मैले टिपेर लैसकेँ।
अनि राहत चाहिँ के आउने नि सर? यहाँकोलाई चाहिने चाहिँदैन नि राहत।
मास्क दिने?
ए हाम्रो घरमा बस्नेलाई
होइन, सोधेर टिपिसक्नुभयो।
टिपिसक्नुभयो?
त्यो त काम गरेर खाने मान्छेलाई त गाह्रो छ होइन।
तिनीहरूलाई त दिनुपर्छ। पहिला रेड क्रसबाट राहत आउँदाखेरि पारेको अनि त्यहाँ झगडा गरेर आएँ, ल यसलाई दिनु परेन, हाम्रै परिवारको दुई तिनजनालाई त्यसको परिवारलाई पनि चाहिएको भनेर भन्नलाई दुई तिनजनालाई लेखिदिएँ।
72को बेलामा
त्यही भएर राहत त अब हाम्रो यहाँको लागि लोकलको लागि त खासै चाहिँदैन नि त।
चाहिँदैन, अहिलेको समयमा चाहिन्छ।